अब यो पानी साथीहरू, यो पानी चाहिँ लगभग 3 दिनबाट लगातार वर्षा भइरहेको छ। अनि यो खास चाहिँ यो पानी आउनु पर्ने चाहिँ कहिले भन्दाखेरि असार साउनमा आउनु पर्ने हो। तर असार साउनमा एकदमै बिजोगै भयो। योपालि राम्रोसँग धान रोप्न पनि पाएन है। पाइहाले तापनि मोटर लगाएर पम्पु सेट लगाएर होइन, कसरी कसरी भयो दुःखले अब धान त लगाए, तर तपाईँको असारको लास्ट लास्टमा लगाएर साउनमा पानी परेन है। त्यसपछि चाहिँ पुरा झारै झार भयो खेतमा। हेर्नु, खेतमा यति झारै झार झारै झार भयो कि बर्बाद भयो। धान राम्रोसँग चाहिँ पोस्ट्याउन पनि पाएन, खेतमा झारै झार। धानबाट भन्दा 2 गुणा चाहिँ डबल खर्च, नाफाभन्दा चाहिँ खर्च बढी भएको अवस्था भयो। अहिले चाहिँ पानी तपाईँको कन्टिन्यू जब पानी चाहिएको छैन, अब चाहिँ धान लगभग लगभग पसाएर पसाएर होइन, अलिकति सुक्ने बेला, घाम चाहिएको बेलामा चाहिँ पानी ननस्टप आएको आइछ। अब दसैँपछि त धान काट्ने बेला हुन्छ, घाम चाहिएको हुन्छ, सुकाउनु पर्ने हुन्छ। तर पानी चाहिँ यसरी पर्या परै पर्या परै गरेर बाटोघाटो पाएको छैन। तपाईँको चाहिँ दाउन्ने र उमा चाहिँ जाम लागेछ हेर्नु। हिजो पनि 4 घन्टा 5 घन्टा जाम थियो। कहाँ कहाँ पुग्न पर्ने, कहाँ कहाँ जानुपर्ने, कति दुःख होइन। यो पानी परेर बाटोघाटो दिएको छैन। आज पनि परेछ, भोलि पनि यस्तै पर्छ, पर्सि झन् अझ पानी पर्छ। त्यसपछि लगभग लगभग अब तपाईँको शनिबार आइतबार पछि नेक्स्ट विक चाहिँ अलिकति पानी कम हुन सक्छ। बर्बाद गरेछ, बाटोघाटो दिएको छैन यो पानीले होइन। यहाँनिर चाहिँ तपाईँको चाहिँ हामीले लाउन पर्ने हो यहाँ तरकारी। यति बेला चाहिँ माटो सुक्खा भएर बुर्र गराएर साग साग रोप्न पर्ने, के के गर्नुपर्ने। यहाँ चाहिँ अलिकति सागहरू लगाइसकेको थियो, पानीले खाइसकेको अवस्था छ। ल हेर्नुहोस्, बर्बाद छ है, पानीले बाटोघाटो दिएन।